तपाईहरुसँग बाइबल ल्याउनु भएको छ भने तपाईहरु भजन सङ्ग्रहको पुस्तकमा आउन सक्नुहुन्छ। भजन सङ्ग्रह हामी 146 को 3 देखि हामी 6 सम्म हेर्नेछौँ। साम्स 146 को 3 देखि 6 सम्म म तपाईहरु सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी भन्दछ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छ, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यथावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जब हामी यो भजन सङ्ग्रह 146 को हामीले 3 देखि 6 सम्म खण्डन गऱ्यौँ, अनि जब हामी यो 3 देखि 6 सम्मलाई हामी हेर्छौँ भने यो चाहिँ दुईटा भागमा विभाजित भएको छ। 146 को 3 र 4 जब हामी हेर्छौँ भने यहाँनिर चाहिँ मानिसहरूमाथि अथवा संसारमाथि या संसारका शासकहरूमाथि भरोसा नगर भन्ने कुरा हामी पाउँछौँ भने 3 र 4 संसारको भरोसा अनि संसारका मानिसहरूमाथि गर्ने भरोसाको बारेमा लेखेको छ भने 5 र 6 जब हामी हेर्छौँ भने 5 र 6 चाहिँ हामीलाई सृष्टिकर्ता परमेश्वरमा भरोसा गर्नु भन्ने कुरो सिकाएको हामी पाउँछौँ। जब हामी हाम्रो जीवन जिइरहेको हुन्छौँ अनि हाम्रो जीवन जिउँदै गर्दाखेरि आज हामी हाम्रो जीवन चाहिँ विश्वासमा हामी चलिरहेको हुन्छौँ, हाम्रो जीवन चाहिँ भरोसामा हामी जिइरहेको हुन्छौँ। तर जसै हामी जब हाम्रो भरोसा अनि विश्वास चाहिँ यो संसारको थोकदेखि जसै हामी परमेश्वरमा चाहिँ यदि हामी परमेश्वरमा चाहिँ भरोसा गर्नुपर्छ, परमेश्वरमा विश्वास गर्नुपर्छ भन्ने कुरो जब हाम्रो मनमा आउँछ नि, त्यो मनमा हाम्रो मनमा आउने बित्तिकै हाम्रो मनबाट चाहिँ हजारौँ प्रश्नहरू, डाउट्सहरू, शङ्काहरू आउने गर्दछ। परमेश्वरमा भरोसा गर्नु, उहाँको वचनमा विश्वास गर्नु भन्ने बित्तिकै हामीमा विभिन्न बहानाहरू आइपर्दछ। तर अरू अरू कुरोमा हामी त्यत्तिकै हाम्रो जीवनलाई हामीले राम्रोसँगले निहाल्यौँ भने, तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। आज तपाईँ यहाँनिर चर्चमा आउनुभन्दा अगाडि यस्तो कोही व्यक्ति हुनुहुन्छ जो चाहिँ ठ्याक्क गाडी अनलक गर्नुभयो अनि गएर चाहिँ आज मेरो गाडीको चारटै चक्का छ कि छैन भनेर वरिपरि घुमेर हेर्नुहुने कोही हुनुहुन्छ? अथवा मेरो पछाडिको लाइसेन्स प्लेट पो कसले चोरेर लगिदियो कि? अथवा तपाईँ गाडी नचलाइकन आउनुभएको छ भने आज भेनमा आइयो, अब भेन बाटैमा एक्सिडेन्ट भएर चर्चमै पो नपुगिने हो कि भन्दै तपाईँ सोच्दै आउनुहुने कोही हुनुहुन्छ? अथवा यहाँनिर चर्चमा तपाईँ आउने बित्तिकै बेन्चमा बस्नुभन्दा अगाडि कसैले यहाँ चुइगम पो टालिदिएको छ कि, अथवा काँटी पो राखिदिएको छ कि, ढ्याक्क आएर चाहिँ मलाई यो पिउसले आज थाम्छ कि थाम्दैन भनेर राम्रोसँगले चेक गरेर बस्ने कोही हुनुहुन्छ यस्तो व्यक्ति? मलाई लाग्छ कोही पनि हुनुहुन्न। मैले यो किन भने भन्दाखेरि हामी साधारण यो संसारमा जिउने संसारिक कुरोहरूमा हामी जिउँदै गर्दाखेरि यी कुरोहरूमा हामी एकदमै निर्धक्कसँगले कुनै पनि शङ्का, कुनै पनि प्रश्न नगरिकन हामी सोझैसँगले त्यो कुरोमा हामी विश्वास अनि भरोसा गर्ने गर्छौँ। तर अघि मैले तपाईँलाई भने र फेरि पनि भन्छु, तर यी कुराहरूमा जिएर भरोसा अनि विश्वास संसारको कुरोहरूमा गर्दै गर्दाखेरि परमेश्वर अनि परमेश्वरको वचन भन्ने बित्तिकै हामीलाई के भएर आउँछ? धेरै प्रश्नहरू आउँछ, धेरै शङ्काहरू आउँछ, धेरै धेरै बहानाहरू हामीलाई बनाउनु मनपर्छ। तर यो किन भएको भन्दाखेरि यदि यो संसारमा भएको कुरोहरूलाई विश्वास अनि भरोसा गर्नको निम्ति चाहिँ हाम्रो यो पाँचवटा सेन्सेसहरू, हाम्रो यो आँखा भयो, हाम्रो कान भयो, नाक, मुख अनि हाम्रो स्पर्श, हाम्रो यो छालाको छुवा, यो स्पर्श, आज यो कुरोहरूको कारणले गर्दाखेरि चाहिँ हामी त्यतिकै विश्वास गर्छौँ अनि भरोसा गर्छौँ। तर जब हामी परमेश्वरको वचनमा अथवा हामी विश्वासीको जीवनमा यदि हामी इसाई जीवनमा यदि हामी हेर्छौँ भने आज परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई भिन्दै खालको विश्वास अनि भिन्दै खालको भरोसाको बारेमा सिकाउँदछ।
यदि हामी रोमी 1:17 भन्यो, त्यहाँनिर हेऱ्यौँ भने त्यहाँको लास्टको खण्डले भन्छ, just shall live by faith। आज धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अनि यदि हामी हिब्रू 11:1 जब हामी हेर्छौँ भने त्यहाँनिर भन्दछ, अब विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता अनि नदेखेको कुरोको दृढ भरोसा हो। आज यदि हामी परमेश्वरमा भरोसा गर्दैछौँ, उहाँमा हाम्रो विश्वासलाई हामी राख्दैछौँ भने चाहिँ हाम्रो आँखाले देखेको कुरो, हाम्रो कानले सुनेको, हाम्रो नाकले सुँगेको, हाम्रो हातले छामेको यी कुरोहरूबाट चाहिँ हामी भिन्दै हामी नदेखेको परमेश्वरलाई आज हामी त्यो नदेखेको कुरोमा जब हामी निश्चित गर्छौँ अनि भरोसा गर्छौँ नि, त्यो खालको विश्वास अनि त्यो खालको भरोसा चाहिँ परमेश्वरमा अनि परमेश्वरको वचनमा चाहिँ हामी विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। अझ यहाँनिर 3 मा यसरी भन्दछ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। आज हामीले हाम्रो भरोसा चाहिँ संसारका शासकहरूमाथि आज हामीले भरोसा राख्नु हुँदैन। आज हामीले हाम्रो शासक कसलाई बनाइरहेको छौँ? के हाम्रो आमा बाउलाई, के हाम्रो टिचरलाई, के हाम्रो डक्टरलाई, के हाम्रो यहाँ अहिलेको प्रेसिडेन्टलाई? हामीले कसमाथि हाम्रो भरोसा राखिरहेको छौँ? परमेश्वरको वचनले हामीलाई के भन्दछ? संसारका मानिसहरूमाथि भरोसा नगर, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्। आज हामी यहाँनिर प्रायः जस्तो धेरैजना अलिक पाकै मान्छेहरू छौँ। अनि अहिलेसम्म हामीले जीवन जिउँदै गर्दाखेरि आज यस्तो कैयौँ मानिसहरू अथवा यस्तो कैयौँ इन्सिडेन्टहरू, यस्तो कैयौँ घटनाहरू हामी भन्न सक्छौँ कि कुनै मानिसले तपाईँलाई मलाई यस्तो गरिदिन्छु भनेर नगरेको। हामीले अहिले यहाँ उठेर भन्न लाग्यो भने प्रायः जस्तो धेरैजनाले त उहाँ भुटानको 20-25 वर्ष अगाडिको पनि सम्झिराख्नु भएको छ होला, मलाई फल्नाले यसो भन्नुभएको थियो तर गरेन, यो कुरो चाहिँ म कहिले पनि बिर्सिँदैन भनेर। जब हामी मानिसमा भरोसा राख्छौँ नि, मानिसमा भरोसा राख्नु भन्ने बित्तिकै आज त्यहाँनिर चाहिँ धोका अथवा त्यो चाहिँ के भन्छ असफलता हुने धेरै प्रोबेबिलिटी हुन्छ, धेरै धेरै सम्भावना हुन्छ। अनि परमेश्वरको वचनले हामीलाई चाहिँ मानिसमाथि भरोसा नराख्नु भन्ने कुरो यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आज किन भन्दाखेरि आज यदि हामीले अनि धेरैवटा देशहरूमा, धेरैवटा राष्ट्रहरूमा पनि के हुने गर्दछ भन्दाखेरि भोटको बेलामा चाहिँ नेताहरूले म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, मलाई चाहिँ भोट गऱ्यो भने यतिवटा म स्कुलहरू, विद्यालयहरू खोल्छु, यतिवटा हस्पिटलहरू, यो ठाउँमा खानेपानीहरू, बिजुलीहरू, अनेक कुरोहरूले उनीहरूले भन्ने गर्दछन्। अनि त्यही उनीहरूले त्यो जनताले पनि त्यही कुरोलाई सुनेर उनीहरूले ओहो उसलाई भोट गऱ्यो भने त यस्तो यस्तो गर्छ अरे, उसले के के गर्छ, त्यसको अपेक्षा राखेर चाहिँ आज मानिसहरूले भोट दिने गर्दछन्। हामी भोट पनि दिन्छौँ अनि दुईटामा एकजना प्रेसिडेन्ट हुन्छ पनि, अनि त्यहाँदेखि उता उसले भनेको कुरो पुर्याउँछ कि पुर्याउँदैन त्यसमा तपाईँ र म कहिले पनि ग्यारेन्टीको साथ अनि भरोसा अनि विश्वासको साथ हामी कहिले पनि भन्न सक्दैनौँ। परमेश्वरको वचनले हामीलाई त्यही कुरो सिकाइरहेको छ। आज हामीले चाहिँ मानिसमाथि, आज मानिसमाथि तपाईँ र मैले भरोसा गर्नु हुँदैन। आज मानिसमाथि किन भरोसा गर्नु हुँदैन भन्दाखेरि आज यदि उसले चाहिँ, यदि कसैले चाहिँ म यस्तो गरिदिन्छु भनेर भन्छ भने यदि तपाईँ अनि हामी चाहिँ भरोसा गर्छौँ अनि विश्वास गर्छौँ भने त्यो कुरा पुरा हुन्छ भन्ने कुरो कहिले पनि ग्यारेन्टी हुँदैन। हामीले सायद त्यो भन्ने मान्छेले भनेर बिर्सिसक्छ होला, तर तपाईँ र म सम्झिरहेको हुन्छौँ अनि गरिदिने मान्छेले नै बिर्सिसकेपछि के त्यो कुरो हुन आउँछ होला? आउँदैन। अझ हामी मानिस चाहिँ लिमिटेड मात्र छौँ अथवा कति हाम्रो जीवनको यस्तो समयहरूमा पनि हामी आउँछौँ, हामी मानिस चाहिँ यस्तो समयमा पनि आउँछौँ जुन समयमा चाहिँ ओहो मैले तपाईँलाई भन्नु त भनेको थिएँ नि, मैले तपाईँलाई यस्तो गरिदिन्छु अथवा मैले तपाईँलाई बजार लगिदिन्छु भनेर त भनेको थिएँ, तर मेरो घरमा यस्तो समस्या भयो, आज म लान सक्दिनँ है, मलाई माफ गर्नुहोस् भनेर कति चाहिँ बेला चाहिँ हामीले इच्छा गर्दा गर्दाखेरि पनि हामीले भनेको कुरो हामी त्यो कुरोलाई हामी पुरा गर्न सक्दैनौँ। हामीले कसैलाई के भन्छ, कसैलाई ल हुन्छ यो चाहिँ म चाहिँ गर्छु है भनेर कसैलाई चाहिँ हामीले निर्धक्क बनाएको छौँ भने अथवा ल यो चाहिँ म गर्छु भनेर उसलाई पक्का गरेको छौँ भने पनि हामी कुनै बेला कतिजना मानिसले त जानी जानी यादै वास्तै नगरिकन ए मैले भनिहालेँ होस् भनेर त्यतिकै छोडिदिने गर्दछ। तर यस्तो मानिसहरू हुन्छन् जसले चाहिँ आफूले बोलेको कुरा चाहिँ गर्छु भन्ने, त्यो के भन्छ, त्यो कुरोलाई म पुरा गर्छु भन्ने भित्र हृदयमा हुँदा हुँदै पनि तर कोही कोही बेला हाम्रो अरू कुनै कारणहरूले त्यो कुरोलाई हामी गर्न सक्दैनौँ।
हामी मानिस चाहिँ लिमिटेड छौँ, तर परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। हालेलुया, हालेलुया। यदि कसैले चाहिँ तपाईँलाई ल भोलि तपाईँ घर किन्दै हुनुहुन्छ, म तपाईँको घर पुरै पेड अफ गरिदिन्छु भन्यो, तपाईँले ल हो हो घर पेड अफ गरिदिनुहोस् भन्यो, भरे त्यो राति नै त्यो मान्छे माथितिर गयो भने त त्यसको केही ग्यारेन्टी हुन्छ? मान्छे कहिले के हुन्छ त्यो ग्यारेन्टी भरोसै हुँदैन। त्यस कारणले गर्दाखेरि मानिसमाथि भरोसा नगर भनेर परमेश्वरको वचनले यहाँनिर तपाईँलाई मलाई सिकाइरहेको छ। यो भयो मानिस। जब हामी यहाँ 5 देखि जब हामी हेर्छौँ भने त्यो मानिस धन्यको हो जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यथावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। आज हामीले हाम्रो भरोसा चाहिँ त्यो परमेश्वरमा राख्नुपर्दछ, जो चाहिँ हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ, जसले बोलेको कुरोलाई उहाँले कहिले पनि बिर्सनुहुन्न। सायद हामीले कुनै कुरो मागेर कोही कोही बेला हामी बिर्सन्छौँ, तर परमेश्वरले एक एक कुरो तपाईँ र मेरोले मागेको, तपाईँ र मैले गरेको प्रार्थनाको, बिन्तीको एक एक कुरो परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ, किनभने उहाँ चाहिँ आफूले बोलेको प्रतिज्ञालाई, आफूले बोलेको वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि हामीले परमेश्वरमा चाहिँ विश्वास गर्न, परमेश्वरमा चाहिँ भरोसा गर्न सिक्यौँ भने नि आज हामी कहिले पनि निराश हुँदैनौँ। परमेश्वरले आफूले बोलेको वचनलाई उहाँले कहिले पनि त्यो वचनदेखि उहाँ टाढा जानुहुन्न, अथवा त्यो बोलेको वचनलाई फेरि त्यसको विपरीत उहाँले कहिले पनि गर्नुहुन्न। तर यदि परमेश्वरले बोल्नु चाहिँ भयो भने नि, जब हामी परमेश्वरको वचनमा जब हामी हेर्छौँ अनि परमेश्वरको वचनले के भन्छ त्यो कुरोमा यदि हामी विश्वास गरेर उहाँमा भरोसा अनि विश्वास चाहिँ राख्छौँ भने नि परमेश्वरले त्यो कुरो गर्नु नै हुन्छ। त्यो काम हामी पुरा भएको अवश्य नै देख्छौँ। तर हामी यहाँ संसारमा जिउँदै गर्दाखेरि अघि मैले भने तपाईँलाई, हामी यो संसारको थोकहरूमा हामी विश्वास गरिरहेको हुन्छौँ। कोही कोही बेला के हुन्छ भन्दाखेरि हाम्रो विश्वास अनि भरोसा चाहिँ, तपाईँलाई एउटा प्रश्न सोध्छु, यो उत्तर दिनु पर्दैन, कल्पना मात्रै गर्नुहोस्। तपाईँ चाहिँ यदि एउटा सानो एउटा 2 इन्चीको पातला आइस छ, त्यहाँनिर चाहिँ तपाईँलाई कसैले हिँड्नुहोस् भनेर त्यहाँनिर चाहिँ तपाईँ धेरै ठुलो विश्वास राख्नुहुन्छ कि, अथवा धेरै ठुलो यसले चाहिँ मलाई थाम्छ भनेर भरोसा गर्नुहुन्छ कि, किनभने यत्रो ठुलो बाक्लो आइस छ त्यहाँमाथि चाहिँ तपाईँलाई हिँड्नु लाउँदाखेरि तपाईँ कम्ती भरोसा ए भनेर बिस्तारो कम्ती थोरै भरोसा लिएर त्यहाँनिर हिँड्नुहुन्छ। मैले बताउन चाहेको के भन्दाखेरि हामीले गर्ने भरोसा चाहिँ हामी जहिले पनि के गर्छौँ भन्दाखेरि हामीले गर्ने भरोसा चाहिँ त्यो पातला आइसमा चाहिँ एकदमै ठुलो विश्वास अनि भरोसा गर्ने, अथवा त्यो बाक्लो आइसमा चाहिँ थोरै भरोसा अनि विश्वास गर्ने। हाम्रो भरोसा अनि विश्वास चाहिँ कोही कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो थोकको कारणले गर्दाखेरि हामी विश्वास गर्छौँ, मेटेरियलको कारणले गर्दाखेरि, त्यहाँ एउटा केही कुरो थियो त्यो वस्तुको कारणले गर्दाखेरि। तपाईँहरू सोच्दै हुनुहुन्छ होला त्यो के भन्छ त्यो पातलो आइसमा धेरै विश्वास गर्नुभन्दा त बरु त्यो बाक्लो आइसमा थोरै विश्वासले नै म हिँड्छु नि भन्ने कतिजनाले त्यतातिर सोच्दै हुनुहुन्छ होला। तर मैले बताउन चाहेको के भन्दाखेरि आज हामीले गर्ने भरोसा अनि विश्वास चाहिँ कुनै वस्तुमा होइन। त्यो आइस कतिको बाक्लो छ अथवा त्यो आइस कतिको पातलो छ त्यो अनुसारले तपाईँले मेरो विश्वास अनि भरोसा चाहिँ धेरै विश्वास गर्ने थोरै विश्वास गर्ने होइन। तर हाम्रो भरोसा अनि विश्वास चाहिँ अघि मैले तपाईँलाई बताएँ, हाम्रो यो पाँचवटा सेन्सेसले देखेर त्यसमा भरोसा अनि विश्वास होइन। जब हामी हाम्रो आँखाले देखेर, हाम्रो कानले सुनेर, हाम्रो यो जिब्रोले चाखेर अथवा हाम्रो हातले छामेर यदि हामी त्यो कुरोमा भरोसा अनि विश्वास गर्दैछौँ भने चाहिँ आज त्यो कुरो चाहिँ हामीले परमेश्वरमा भरोसा गरेको जस्तो हुँदैन। आज हामीले कुनै पनि वस्तुमा, कुनै पनि सामानमा, कुनै पनि थोकमा होइन, तर यदि हामी परमेश्वरमा चाहिँ भरोसा राख्छौँ, त्यो आइस बाक्लो होस् कि पातला होस्, अथवा तपाईँलाई उदाहरणको लागि भनिदिउँ, यदि तपाईँलाई कसैले मलाई चाहिँ एकदमै ज्वरो आइरहेको छ, मलाई प्रार्थना गरिदिनु भन्दाखेरि तपाईँ एकदम त्यहाँनिर ठक्कैले हात राखेर प्रार्थना गरिहाल्नुहुन्छ। अथवा कोही मान्छे चाहिँ एकदमै ल पुरै अन्धो भएको मान्छे छ अनि अन्धो आएर चाहिँ दाजु मलाई यो आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस् भन्यो भने हामीलाई अलिक डर डर लाग्छ, भरे आमेन गर्दाखेरि आँखा जस्तोको त्यस्तै छ भन्छ, यो मान्छेले विश्वास गर्दैन त भनेर। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सोच विचार चाहिँ त्यो अवस्था के छ, कन्डिसन कस्तो खालको छ, त्यो अनुसारले हामी कतिजनालाई लिड दिँदाखेरि प्रार्थनै नगरिकन केही पनि या के भन्छ वास्तै फिक्री केही पनि नगरिकन एकदम बिन्दाससँगले हामी अगाडि आएर लिड गर्छौँ होला। तर कसैलाई वचनको भात दिँदाखेरि एक हप्ता अगाडिदेखि नै उपवास बसेर प्रार्थना गरेर बाइबल पढेकै पढेकै हाम्रो स्वभाव चाहिँ, मानिसको स्वभाव चाहिँ कोही कोही बेला के हुन्छ भन्दाखेरि त्यो अवस्थालाई हेरेर त्यो कुरो चाहिँ कतिको महत्त्वपूर्ण छ, अथवा कसैलाई घरेलु सङ्गतिमा अहिले हामी बेला बेला हामी अगुवाहरू भिजिटिङमा पनि जान्छौँ परिवारमा, अनि त्यति बेला वचन दिँदाखेरि चाहिँ थोरै एउटा पद मात्रै रेडी गर्ने, अनि ठुलो कता सम्मेलनमा प्रचार गर्दाखेरि चाहिँ आमामा धेरै लामो यताको किताब निकालेर उताको फल्नाको वचन सुनेर फल्नाको, हामी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सोच अनि विचार चाहिँ त्यो अवस्था कतिको इम्पोर्टेन्ट छ त्यो अनुसारले चाहिँ हामी भरोसा अनि विश्वास हामी गरिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई भिन्दै खालको विश्वास अनि भिन्दै खालको भरोसाको बारेमा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। हालेलुया, हालेलुया। हामी अर्को एउटा अन्तिम खण्डलाई हेर्नेछौँ। हामी यशैयामा आउनेछौँ। यशैया 2:22 हामी हेर्नेछौँ। यहाँ यसरी भन्दछ, नाकको पुवालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र। हालेलुया, हालेलुया। यहाँनिर परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि आज नाकको पुवालमा सास हुने माथि भरोसा नगर, अथवा कुनै पनि मानिसमाथि भरोसा नगर। Put no trust in man. हामीले कोही पनि मानिसमाथि भरोसा गर्नु हुँदैन। But it is a time to trust the Lord. तर अब यो यस्तो खालको समय आएको छ, हामीले चाहिँ मानिसहरूमाथि होइन, कुनै पनि थोकहरूमाथि, कुनै पनि वस्तुहरूमाथि होइन, तर हाम्रो जीवित परमेश्वर जो चाहिँ याकुबका सहायक हुनुहुन्छ, अब्राहम इसहाक याकुबका परमेश्वर हुनुहुन्छ, जसले चाहिँ तपाईँले कहिले कल्पना गर्नुभएको छ यो आकाशमा ताराहरू कसरी अडिएको छ होला, परमेश्वरले कस्तो बुद्धिले, कस्तो सामर्थ शक्तिले, कस्तो बाहुबलले उहाँले चाहिँ यो के भन्छ यो बाहुमण्डललाई उहाँले सृष्टि गर्नुभयो। त्यो परमेश्वरमा तपाईँ र मैले भरोसा अनि विश्वास गर्नुपर्दछ। आज हामीले नाकको पुवालमा सास हुने माथि, यसमा तपाईँ बेला बेला ऐनाको अगाडि उभिनुहुन्छ। धेरैजना मलाई लाग्छ, धेरै जस्तो यहाँनिर ऐनाको अगाडि यसो एकताल भए पनि उभिएरै आउनुभएको छ। यदि ऐनाको अगाडि उभिनुहुन्छ भने तपाईँले पक्कै पनि तपाईँको पनि यो नाकलाई देख्नुहुन्छ, यो नोस्ट्रिल्सलाई, नाकको पुवाल देख्नुहुन्छ। अनि त्यसको मतलब के भन्दाखेरि परमेश्वरको वचनले के भन्छ, नाकको पुवालमा सास हुने माथि भरोसा नगर। यो भन्दै गर्दाखेरि अरू मान्छेमा मात्रै होइन, तपाईँले आफू आफूमा पनि हामी बेला बेला भरोसा गर्न सक्दैनौँ। हामी बेला बेला कोही मानिसले के भन्ने बित्तिकै ओहो हुन्छ नि हुन्छ भनेर हामी जवाफ दिन एकदम छिटो हुन्छौँ, तर पछि त्यो कुरोलाई भनेको कुरोलाई पुरा गर्नको निम्ति यता मिलाउनुपर्छ, उता मिलाउनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। तर कतिजना चाहिँ भन्छ, अघि पनि मैले भने नि, ओके हुन्छ भनेर भन्छ, अनि यादै वास्तै पनि नगर्ने मान्छेहरू पनि हुन्छ। तर हामीले बेला बेला चाहिँ हामीले चाहेर पनि एकदम इच्छा हुँदा हुँदै पनि कति कुरो हामी शरीरमा छौँ त, अहिले हामी संसारमा छौँ त, हामीलाई कुनै न कुनै थोकले हामीलाई सीमित राखिरहेको हुन्छ, अथवा कुनै न कुनै कुरोले हामीलाई असम्भवमा राखिरहेको हुन्छ। तर परमेश्वर हामीलाई सीमित राख्ने थोकहरूले हाम्रो जीवित परमेश्वरलाई सीमित राख्न सक्दैन। हामीमा भएको हरेक असम्भव कुरोहरू परमेश्वरमा सम्भव छ। हालेलुया। हामी त्यो परमेश्वरलाई पुज्छौँ। आज यो संसारको डक्टरहरू, यो संसारको साइन्टिस्टहरू, विद्वान मान्छेहरू पनि एक दिन चाहिँ यस्तो समयमा आउँछ नि, यस्तो क्षणमा आउँछ नि, डक्टरले पनि भन्छ अब यहाँदेखि उता हामी केही पनि गर्न सक्दैनौँ। साइन्टिस्टले भन्छ ओहो यो त अब असम्भव छ, केही पनि अब यहाँदेखि हुँदैन। तर हाम्रो परमेश्वरले नै त्यही हुँदैन भनेकै ठाउँबाट उहाँले आफ्नो काम सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, आज हामी नाकको पुवालमा सास हुने मानिसमाथि होइन, तर नाकको पुवालमा सास फुकिदिने मान्छेमाथि विश्वास अनि भरोसा, हाम्रो विश्वास अनि भरोसा राख्नु पर्दछ। आज हाम्रो भरोसा चाहिँ हामीले यो आँखाले देख्ने थोकहरूमा होइन, हामीले सुन्ने अरू कुनै कुरोहरूमा होइन, तर हाम्रो आशा अनि भरोसा चाहिँ हामीले हाम्रो जीवित परमेश्वरमा राख्नु पर्दछ। यदि हामीले हाम्रो आँखाले देखेको कुरोलाई जब हामी हेर्छौँ भने नि, त्यो कुरोलाई हामी विचार गर्छौँ भने नि, अनेकौँ प्रश्नहरू आउँछ, डाउट्सहरू, शङ्काहरू आउँछ, अनेकौँ बहानाहरू आउँछ। तर तपाईँ र मैले चाहिँ हाम्रो यस्तो जीवनशैली बनाउनु पर्दछ। अघि मैले तपाईँलाई सुरुमा भने, हामी यहाँनिर बस्ने बेलामा कोहीले पनि सिटहरू चेक नगरिकन हामी आरामले बस्थ्यौँ। अब हामी मण्डली पनि अब यस्तो स्थानमा आउनु पर्दछ कि हाम्रो परमेश्वरलाई हामी आँखा चिम गरेर भरोसा अनि विश्वास गर्ने। यदि तपाईँ प्रार्थना गर्नुहुन्छ भने नि, म तपाईँलाई आज एउटा के भन्छ च्यालेन्ज गर्न चाहन्छु। तपाईँ एउटा विषयको निम्ति तपाईँ एकचोटि प्रार्थना गर्नुहोस्, त्यसपछि तपाईँ चुप्पो लागेर बस्नुहोस्।
एकदम भरोसा गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस् अनि यो कुरो हुन्छ भनेर यदि हामी विश्वास अनि भरोसा गरेर तपाईँ त्यत्तिकै बस्नुहुन्छ भने नि सायद त्यो एक महिना लाग्न सक्छ, सायद 5 वर्ष, सायद 10 वर्ष, यस्तो समय पनि आउँछ होला तपाईँले प्रार्थना गरेर बिर्सिनुहुन्छ। तर परमेश्वरले नि त्यो गरेको प्रार्थनामा यदि तपाईँ त्यो विश्वाससँगले प्रार्थना गर्नुहुन्छ भने नि त्यो कुरो भएको तपाईँ देख्नु नै हुन्छ। अब हामी मण्डली यस्तो लाइफस्टाइल, हाम्रो यस्तो जीवनशैली जिउनुपर्छ कि परमेश्वरमा हामी निर्धक्कसँगले, हामी ढुक्कसँगले एउटा के कुरा हामीले माग्यौँ भने हामी एकदम ढुक्कसँगले त्यसमा विश्वास गर्ने। हामी कसै रोगी बिरामीको निम्ति हामीले चङ्गाइ गऱ्यौँ भने अब चाहिँ यो चङ्गाइ हुन्छ नै हुन्छ भने हामी निर्धक्क हुने, ढुक्क हुने। यो चाहिँ हामीले एकैतालमा हामी त्यहाँ माथि पुग्न सक्दैनौँ, तर यो कुरालाई हामी तल बेस लेभलदेखि नै यसलाई हामीले बिल्डअप बनाउँदै बनाउँदै लानुपर्दछ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो भरोसा अनि विश्वास चाहिँ हामीले मानिसहरूमाथि होइन, तर जीवित परमेश्वरमा हाम्रो आशा, भरोसा अनि विश्वास हामी उहाँमा राखौँ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई यहाँनिर राख्न चाहन्छु। सबैजनालाई जय मसीह।